Welcome मुना राई थापा मगरको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हाम्रो बाल दिवस, त्यही भएर चाहिँ आज हामी स्कुल जाँदैछौँ। र यता चाहिँ मुना म्याम हुनुहुन्छ, हेलो भनिदिनु।
हेलो।
अनि चाहिँ आज चाहिँ हाम्रो चाहिँ आज बाल दिवस हो, त्यही भएर चाहिँ आज हाम्रो प्रोग्राम छ नि त। अनि हाम्रो प्रोग्राममा चाहिँ आज हामी दुईवटा गीतमा नाच्नुपर्ने। यता चाहिँ हामीले चाहिँ सरहरूलाई सब्जी लगिरहेका छौँ। अनि आज के के हुन्छ बाल दिवसमा सबै तपाईँहरूलाई देखाउनेछौँ। सो अन्तिमसम्म हेरिदिनु होला। स्कुल पुग्न आँटेको छ नि त। अनि आज चाहिँ धुमधामसँगले यता चाहिँ नाच हुँदो रहेछ। सो अब चाहिँ हाम्रो स्कुल देखाउनु गइरहेको छु। स्कुल चाहिँ कस्तो छ प्रतिक्रिया दिनु होला कमेन्टमा, हुन सक्नुहुनेछ। अनि यता चाहिँ नादिया छ, मेरो बेस्ट फ्रेन्ड, मेरो पनि बेस्ट फ्रेन्ड। यता हेर्दै त स्मृति, हेर न। यता चाहिँ नादिया छ। र यो चाहिँ हाम्रो क्लास हो, नाच डान्स गरेको हो। यता चाहिँ ग्रेसमा छ, हाई गर्दै ग्रेसमा। हौसला छिन्। यता एसेम्ब्ली सुरु हुन आँटेको छ।
एभ्रिबडी एसेम्ब्लीमा जोइन हुनुहोला। सबैजना एसेम्ब्लीमा एकछिन एटेन्डेन्स गरिसकेपछि मात्रै हामी कार्यक्रमतर्फ लाग्नेछौँ।
यता चाहिँ सबैजना बसिसक्नु भएको छ।
त्यसो भएकोले सबैजना एसेम्ब्लीमा जोइन भइदिन अनुरोध गर्दछु।
यहाँनिर चाहिँ अब हिसाब दौड हुँदैछ।
यो फुटेको त काम लाग्दैन दिदी, यो खेल्नु पनि हुँदैन।
यहाँ चाहिँ हिसाब दौडमा भाग लिएर गर्दैछ हिसाब। फेरि यो चाहिँ अब अर्को क्लासको हिसाब दौड भइरहेछ। अब
तपाईँहरू फर्किनु रङ भयो भने
स्टार्टिङ गरेर क्या यो।
2 3 4 5 8 9 10। हामी रेडी छौँ। गो भनेपछि मात्रै जाने है। Ready, 1 2 3 go.
ल अब हिसाब दौडमा भइरहेछ यहाँ चाहिँ। अबको कार्यक्रम चाहिँ चम्चा रेस हुँदैछ हाम्रो।
3 go.
ल अब चाहिँ चम्चा रेस हुँदैछ। ऊ झारिसक्यो, मनिकाले झारिसक्यो।
तपाईँहरूले यो रेसमा कुदेर चाँडो जानुभन्दा पनि स्पुनमा तपाईँको बचाएर जो हो त्यहाँ पुगेर रिटर्न हुन सफल हुन्छ त्यो प्रथम हुनेछ।
ल युनाले झारो। ल शुभेच्छा झरो, शुभेच्छा झरो। ल उसको भयो, उसको भयो। थर्ड। ल दुईजना भयो नि त नि। रेसमा फर्स्ट भयो साइना। Second girl, second girl, second girl एक रे, सेकेन्ड पो हो नि। थर्ड खोइ थर्ड? ए ऊ थर्ड चाहिँ आजको चम्चा रेसमा ऊ भएको छिन्।
भाइहरूले यहाँ 12 महिना शब्द उच्चारण गर्न गइरहेको छु।
12 months of the year. 12 months of the year.
आज चाहिँ मैले यहाँ कार्यक्रम सञ्चालन गरेको छु।
12 months of the year.
के हो?
January.
एकछिन एकछिन, तपाईँ देखाउनुहोस् म।
January, January.
खै ताली खै त तपाईँको?
यता चाहिँ सबैजना बस्नु भएको।
February
अनि यसपछिको चाहिँ यता हुनुहुन्छ प्रस्तुतिकरण गर्ने।
February. February, February.
Good, begin.
March, March. March, March. April.
अब चाहिँ कक्षा 9बाट आफ्नो प्रस्तुति
यो चाहिँ हाम्रो क्रिस्टीले कार्यक्रम आज चलाइरहेछन्।
वर्णन गरिदिनु हुन सुषमा र ईशा राईलाई आफ्नो प्रस्तुति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्रममा केही कुनै गल्तीहरू त्रुटिहरू भएको खण्डमा यहाँहरूले हाम्रा आफ्नै नानी बाबुहरू विद्यार्थीहरू हुन् भनेर क्षमा गर्नुहुनेछ भन्ने आशा गर्दछु।
अब चाहिँ हाम्रो नाटक प्रस्तुत गर्ने बेला भएको छ। अब यहाँ नाटक प्रस्तुत गर्दैछन् नानीहरूले।
साथै यो नाटक कसैको जीवनमा मेल खान गएमा यो एउटा संयोग मात्र हुनेछ। हामीले कसैलाई पनि अपमान अथवा बेइज्जत गर्ने उद्देश्यले यो नाटक सञ्चालन गरेको होइनौँ। यो नाटकले समाजमा सकारात्मक सन्देश जाओस् भन्ने सोचेर नै हामीले सानो प्रयास गरेका हौँ। त्यसैले कसैको जीवनमा मेल खान गएमा हामी माफी माग्न चाहन्छौँ। तपाईँहरूलाई नाटक अभिनयको क्रममै म कुनै एउटा ठाउँ जहाँ चाहिँ त्यो ठाउँलाई चाहिँ हामी कथामा उमाको गाउँ भनेर देखाएका छौँ।
हामी चाहिँ उमाको गाउँमा डुल्न जाँदैछौँ नाटकमा। अब सर आउँदै हुनुहुन्छ है।
आज हामी चाहिँ पाठतिर लाग्नेछौँ। आजको पाठ रहेको छ बालविवाह सम्बन्धी पाठ रहेको छ। बालविवाह भनेको के हो तिमीहरूलाई थाहा छ नानी हो? बालविवाह भनेको चाहिँ सानै उमेरमा बिहे गर्नु, आफ्नो शरीर परिपक्वता नभई बिहे गर्नु बालविवाह हो। बालविवाह गर्यो भने चाहिँ पछि बच्चा जन्माउन अशक्त सकिँदैन, गाह्रो हुन्छ। हस्पिटलमा जाँदा बच्चा जन्माउनलाई गाह्रो हुन्छ। अब बालविवाह गर्नुहुन्छ हुँदैन? यसमा केही नबुझिएको छ भने सोध्नु। नबुझेको केही छ? त्यसैले अबदेखि हामी बालविवाह गर्छौँ गर्दैनौँ? हुन्छ, ल आजको पाठ यति सकिएको छ।
यो बाल विवाह सम्बन्धी चाहिँ हाम्रो आज यहाँ नाटक प्रस्तुत भएको छ।
पुग्यौँ है।
अब चाहिँ हामी उमाको घरतिर पुग्यौँ। यो चाहिँ उमाको घर है यो चाहिँ। अब
कलाकार भाइ बहिनीहरू अलिक ठुलो स्वरमा बोलिदिनु होला है, मजाले प्रष्ट सुनिएको छैन।
के गर्नु रे, यताको काम पनि आफै गर्नुपर्छ, उताको काम पनि आफै गर्नुपर्छ, यस्तो गर आफै, उस्तो गर आफै। यत्रो हुर्केको बढेको छोरीले सघाउँदैन पनि।
खोइ त्यो उमेर चाहिँ कता गयो?
त्यो स्कुलबाट आएदेखि खोइ फोन चलाएको चलाएको गरिबस्छ, त्यसको काम पनि छैन, फोन चलाइ चलाइ बसिरहेछ होला।
उमाको बाबुआमा चाहिँ अब रक्सी खाँदैछ।
कति पनि खानु परेको तपाईँलाई?
त्यो उमेर चाहिँ कता गयो त्यो उमेर? ए उमेर यहाँ आइज। तेरो बुढाबुढी भएको आमा बाबासँग आउनु पर्दैन, जतिखेर पनि फोन चलाए बस्यो।
तर यही दिन देख्नुको लागि हामीले जन्माएको हो।
हेर हेर, आमा बाबासँग मुख मुखै लागेको त्यही दिन देख्नु हामी जन्माएको।
जा जा,
जा जा, पहिला जा, त पहिला जास् भने।
उमालाई चाहिँ उसको बुवा मम्मीले भनिरहेछ है।
कसको फोन आएछ हौ? बेबीको पो आएछ।
उमाले चाहिँ उसको बोयफ्रेन्डलाई फोन गरिरहेछ।
अब फेरि हामी
अब चाहिँ उमा चाहिँ बिहे गरेर गइसकेको छ। उमाको घरतिर पुग्यौँ हामी।
तपाईँको छोराले बारी लिएर आए जस्तो छ।
होइन, के भन्छ यो? तँलाई मैले यत्रोमै बिहे गर भनेर, तँलाई मैले यत्रोमै पढ भन्दाखेरि बिहे गरेछेस्, न कमाइ जमाइ छ, यत्रोमै बिहे गरेर कसरी घर गरेर खान्छेस्, जेसुकै गरेर खा, अब तँलाई मेरो जमाईको मेरो आशीर्वाद भयो।
ल उमाको सासूले चाहिँ भन्दैछ, सम्झाउँदैछ उसको साथीहरूलाई। सम्झाइसकिन् है उमालाई चाहिँ। यहाँ नयाँ दुलहा दुलही बसिरहनु भएको छ। अब चाहिँ हामी चाहिँ 7 महिनापछिको दृश्यलाई देखाउँदैछौँ। अब उमा चाहिँ प्रेग्नेन्सी भइसकेको छ, मतलब ऊ चाहिँ गर्भवती भएको छ। अब हामी त्यो सिन देखाउँदैछौँ है। अलिकति सानो आवाज सुनिँदो रहेछ। ल अब चाहिँ उमालाई उसको साथीहरूले चाहिँ चेकअपको लागि हस्पिटल लगिरहेका छिन्, किनभने ऊ चाहिँ गर्भवती अवस्थामा छिन्, त्यही भएर। कस्तो हाँस्यो कि डक्टरलाई भेटाउन लाँदैछिन्। अलिकति साउन्ड चाहिँ कमाएर होला है, तर पनि मैले यहाँ भनिदिइराखेको छु है। डक्टरले चाहिँ अब उमालाई हेर्दै हुनुहुन्छ।
आमा बन्नु आँट्नु भएको रहेछ। आइरन छ कि केही पनि खानु भएको हुँदैन रहेछ। भिडियो एक्सरे सेक्सरे केही पनि गर्नु भएको रहेन रहेछ। अब तपाईँलाई बच्चा जन्माउन आँट्दाखेरि साह्रै गाह्रो हुन्छ। बच्चाको ज्यान पनि जोखिम, आमाको ज्यान पनि जोखिम हुन्छ। अब के गर्नुहुन्छ?
सके जन्माउला, नसके नजन्माउला नि त।
हुन्छ नि त। त्यसो भए म औषधिहरू यहाँ केही लेखिदिन्छु, तपाईँ किनेर लगेर खानु नि त।
ल उमा चाहिँ चेकअप गराइसकिन् है। साथीले चाहिँ लिएर आउँदैछिन् उसलाई। अब चाहिँ 2 महिना अघि 7 महिना थियो, अब ठिक्क अब त्यो 7 पनि 2 महिना 9 महिना पछाडिको दृश्यलाई हामी देखाउँदैछौँ।
अब हस्पिटलमा के कस्तो कुराकानी अथवा के कस्तो घटना घट्ने रहेछ हेर्न लागिरहेका छौँ।
ल अब सुनिहाल्नुभयो होला, उमालाई चाहिँ अब व्यथाले च्यापेको छ, सुत्केरी व्यथाले। सो उसलाई चाहिँ अब हस्पिटलमा लाँदैछन् साथीहरू सबैजना मिलेर।
खोइ कस्तो छ कस्तो छ, भित्र आइ गर्दै बसिरहेछ।
आएको थियो पैसा अरे।
6मा भएको बिरामीलाई कस्तो छ? अपरेसन थिएटरमा लगेर अपरेसन गर्दै हुनुहुन्छ। एकछिन पर्खिनुहोस् न, डक्टर आएर तपाईँहरूलाई आफै भन्नुहुन्छ।
अब डक्टरको इन्ट्री।
नमस्कार। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। उमा चाहिँ सानै उमेरमा बच्चाको आमा बन्ने भएको र शारीरिक र मानसिक रूपमा परिपक्व नभएकोले उसले आइरन क्याल्सियम केही चक्कीहरू सेवन नगरेकोले मानसिक तनाव धेरै लिएको र गर्भवती भएको अवस्थामा गह्रौँ गह्रौँ भारी बोकेको र अर्को मुख्य कुरो उमाले सानै उमेरमा विवाह गरेर गएको कारणले मैले उमा र उसको बच्चालाई बचाउन सकिनँ। सरी।
ओ सो स्याड है, उमालाई चाहिँ बचाउनै सक्नु भएन अरे डक्टरहरूले। सो यो आजको विशेष यहाँ चाहिँ रुवाबासी छ। आजको विशेष नाटक चाहिँ के थियो भन्दा बालविवाह चाहिँ गर्नु हुँदैन है भन्ने किसिमको यो सन्देशमूलक नाटक थियो। सो अब हाम्रो नाटक चाहिँ यहीँ अन्त्य भएको छ। उमाको परिवार साथीहरू सबैजना चाहिँ रुवाबासी भएको छ उमाको मृत्यु देखेर। ल thank you, नाटक समाप्त भएको छ अब। सो अब चाहिँ साथीहरू घरमा पनि आइयो होइन। अब चाहिँ म भिडियोलाई यहाँ एन्ड गर्नु पऱ्यो। आजको भिडियो चाहिँ स्टार्टिङमा क्रिस्टीले गरेको थियो, अनि उसले के के बोल्यो के के भन्यो होइन मलाई थाहा छैन। अनि मैले भिडियो चाहिँ अब एन्ड गर्दैछु। क्रिस्टीले चाहिँ म नाचेको भिडियो गरिदिनु भन्दै थियो, तर मेरो मोबाइलबाट नै गीत बजाएको हुनाले मैले चाहिँ उसको भिडियो गर्नु पाइनँ। सो यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्नु पऱ्यो। सबैलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू। Bye bye.